महिनावारी भनेपछि बुढाबुढीहरू त पानी छोएको नि खानु हुँदैन अरे। के हामीले छोएको पानी खानु अछुत हुन्छ र? त्योमा के हामीहरू महिनावारी हुँदाखेरि त्योमा मिसिएको हुन्छ र? हामीले छोएको पानी कुनै पनि अछुत हुँदैन। हेर्नुहोस्, त्यसै भन्ने परम्परा हो। रूढिवादी र अन्धविश्वासको पछि लागेर हाम्रो गाउँघरमा हामीहरूलाई घरभित्र नै पस्न दिँदैनन्। रूढिवादी र अन्धविश्वासलाई हटाउनको लागि म यति ठुलो जोड दिनेछु कि म आफू आफ्नो ज्यान पनि बलि दिएर नै जोड दिनेछु। म आफू सर्वप्रथम त आफूबाट नै सुरक्षित हुनुपर्छ। आफू नै बाहिर बस्छ भने यहाँ आन्दोलन गर्दैन, छुवाछुतलाई अन्त्य गर्छौँ भनेर अगाडि हिँड्नेहरू घरमा गएर आफै गोठमा बस्छन् त अनि कसरी न्यूनीकरण हुन्छ? छुवाछुतमा म छुवाछुतमा घरमा बस्छु भन्नेहरू घरमा गएर आफै गोठमा बस्छन् अनि छोएको पानी अरूलाई दिँदैनन्। म महिनावारी छु भनेर दुध दही घिउ खाँदैनन्। अनि त्यस्तो गरेर न्यूनीकरण हुन्छ? यस्तो गरेर न्यूनीकरण हुन सक्दैन। अब घरमा गएर आफै न म महिनावारी छु भनेर पनि आमा बुवाले केही भन्यो भने आमा बुवालाई नै सम्झाउन सक्नुपर्छ। तपाईँहरू त यहाँ स्कुलमा होइन, हामी महिनावारी भएपछि घरमै बस्छौँ भन्नुहुन्छ, घरमा गएर गोठमा बसिदिनुहुन्छ। त्यस्तो गर्नुहुन्छ हुँदैन। महिनावारी भएपछि त हामीले आफ्नै ओछ्यानमा सुत्न सक्नुपर्छ। कुनै बाजाहरू छुँदाखेरि पनि, कुनै थान मन्दिर मठ मन्दिरमा जाँदाखेरि पनि हामीहरूले कुनै बिग्रिँदैन। हामीहरूले आफ्नो सरसफाइ गरे हुन्छ। सरसफाइ गरेर आफू त्यहाँ गयो भने केही पनि बिग्रिन सक्दैन। तपाईँहरूले बुझ्नुभएको छ? त्यसैले महिनावारी भयो भने अब आफ्नै कोठामा बसिदिनु होला, कसैले पनि बाहिर नबसिदिनु होला। यहाँ यति धेरै दिदीहरू छरिएर बस्नुभएको छ। यहाँ तपाईँ महिनावारी हुँदा कहाँ बस्नुहुन्छ भनेपछि घरमै बस्नु भन्नुहुन्छ, घरमा गएपछि गोठमा बसिदिनुहुन्छ। त्यसैले अब महिनावारी हुँदा म पनि पहिला डरले मम्मी बुवालाई भनेर बाहिर बस्थेँ भने अब।